स्वागत छ। आज हामी एउटा यस्तो विषयमा गहिरिँदैछौँ जुन हामी सबैको दैनिक जीवनसँग जोडिएको छ, साक्षरता। तर हामी यहाँ अक्षर चिन्नु वा वाक्य लेख्नु मात्रको कुरा गर्दैनौँ है।
होइन, त्योभन्दा धेरै फराकिलो छ यो विषय।
एकदम। सोच्नु भएको छ कसरी गेम अफ थ्रोन्सको त्यो R + L = J जस्तो फ्यान सिद्धान्तले होइन जटिल साहित्यिक विश्लेषण र सामूहिक बुद्धिको अभ्यासलाई देखाउँछ?
त्यो त गजबकै उदाहरण हो।
वा कसरी कमिक्स जस्तो माध्यमले पनि खै इतिहास सिक्नलाई प्रेरित गर्न सक्ला? आज हामी यस्तै कुरा खोतल्छौँ।
एकदमै। आजको हाम्रो छलफल यही बहुआयामिकतामा केन्द्रित हुनेछ। मतलब साक्षरता हामीले पहिले सोचेभन्दा धेरै धेरै फराकिलो विषय रहेछ।
हो, त्यसैले यसलाई बुझ्न हामीले विभिन्न क्षेत्रका जस्तै मनोविज्ञान, शिक्षा, भाषा विज्ञान अनि डिजिटल मिडियाका अनुसन्धान पत्रहरू र अध्ययनहरूलाई हेरेका छौँ।
हो, विभिन्न स्रोतहरू केलाएका छौँ।
र हाम्रो उद्देश्य के हो भने यी विभिन्न स्रोतहरूबाट निस्केका महत्त्वपूर्ण जानकारीलाई सरल र सान्दर्भिक तरिकाले प्रस्तुत गर्ने। आधुनिक युगमा प्रभावकारी ढङ्गले पढ्नु, लेख्नु, सिक्नु भनेको के हो त?
अनि यसमा प्रविधि र हाम्रो आफ्नै त्यो मनोविज्ञानको कस्तो भूमिका छ, हो यही कुरा हामी आज खोतताल्नेछौँ।
त्यसो भए सुरु गरौँ साक्षरताको जगबाटै है त, आधारभूत कुराहरूबाट।
अवश्य, कुनै पनि सिप जस्तै हो यो पनि आधारभूत कुराबाटै सुरु हुन्छ। जस्तै लेखन प्रक्रियालाई नै हेरौँ न।
हुन्छ।
यो केवल शब्दहरू कागजमा सार्ने काम मात्रै त होइन नि, होइन? अनुसन्धानले के देखाउँछ भने हाम्रो दिमागले एकैपटक धेरै काम गर्छ।
जस्तै के के गर्छ?
जस्तै योजना बनाउने प्लानिङ भयो, होइन? लेख्दै गर्दा निगरानी गर्ने मोनिटरिङ।
लेख्दा लेख्दै के लेख्दैछु भनेर हेर्ने।
हो, अनि लेखिसकेपछि फेरि त्यसलाई परिमार्जन गर्ने रिभाइजिङ। र यी सबै गर्दा दिमागमा सोचाइ त चलिरहन्छ नै, थिङ्किङ।
ए, चारवटा कुरा एकैचोटि?
हो, गणितीय विधिहरू मतलब स्टेटिस्टिकल एनालिसिसले पनि यी चार पक्ष लेखनका लागि साँच्चै महत्त्वपूर्ण छन् भनेर पुष्टि गरेको छ।
त्यो त भयो लेख्ने कुरा, तर बालबालिकाहरूले पढ्न कसरी सुरु गर्छन्? अक्षर र शब्दहरू चिन्न सिक्ने प्रक्रिया चाहिँ कस्तो हुन्छ?
यो एकदमै आधारभूत तर अलि जटिल प्रक्रिया हो। प्रारम्भिक साक्षरतामा धेरै कुरा जोडिएका हुन्छन्।
के के हुन् ती?
एउटा हो ध्वन्यात्मक सचेतना, फोनोलोजिकल अवेरनेस भन्छन् नि।
भनेको?
अर्थात् शब्दहरूमा भएका ध्वनिहरूलाई छुट्याउन र बुझ्न सक्ने क्षमता। जस्तै किताबमा क, इ, त, आ, ब ध्वनि छन् भनेर थाहा पाउनु।
ए बुझे। अनि अरू?
अर्को महत्त्वपूर्ण कुरा हो द्रुत स्वचालित नामकरण, ऱ्यापिड अटोमेटाइज नेमिङ, छोटकरीमा RAN।
त्यो भनेको के हो?
अक्षर वा रङ जस्ता परिचित चिजहरूलाई कति छिटो नाम दिन सकिन्छ भन्ने कुरा। यो गतिले पछि पढ्ने क्षमतामा प्रभाव पार्छ।
कस्तो अनौठो, छिटो नाम दिन सक्नेले छिटो पढ्छन् त।
हो, त्यस्तै सम्बन्ध देखिएको छ। अनि करिब 5 वर्षको उमेरतिर बालबालिकाहरूमा एउटा परिवर्तन आउँछ। उनीहरू अक्षरले ध्वनि प्रतिनिधित्व गर्छ भन्ने बुझाइतिर लाग्छन्। नोटेसनल अवेरनेस भन्छन् त्यसलाई।
त्यसअघि चाहिँ?
त्यसअघि उनीहरूले शब्दलाई पुरै चित्र जस्तो चिन्छन्, लोगोग्राफिक रेकग्निसन, पुरै शब्दको आकार हेरेर। यो एक किसिमले पढ्न सिक्ने कोड तोड्ने प्रक्रियाका विभिन्न पाटाहरू हुन्।
अक्षर चिन्ने कुरा गर्दा के अक्षरको बनावटले पनि फरक पार्छ र? जस्तै कुनै अक्षर सिक्न सजिलो, कुनै गाह्रो हुन्छ।
रोचक प्रश्न हो यो। एउटा अध्ययनले चिनिया अक्षरहरूमा हेर्दा जुन अक्षरहरू दायाँ-बायाँ उस्तै देखिन्छन् नि, सिमेट्रिक, ती सुरुमा सिक्न अलि सजिलो हुने देखाएको थियो।
ए हो र।
तर यो फाइदा लामो समयसम्म चाहिँ नरहने रहेछ। महत्त्वपूर्ण कुरा के हो भने हाम्रो मस्तिष्कले ढाँचा, प्याटर्न्स र अपेक्षा, एक्सपेक्टेसन्समा धेरै भर पर्छ। यो कुरा वाक्य बुझ्ने प्रक्रियामा अझै स्पष्ट हुन्छ।
कसरी?
मस्तिष्कको गतिविधि नाप्ने ERP अध्ययनहरूले के देखाउँछ भने जब हामी पढ्दै गर्दा वाक्यमा अर्थ नमिल्ने, सिमान्टिक वा सन्दर्भ नमिल्ने, प्र्याग्मेटिक कुरा आउँछ, हाम्रो मस्तिष्कमा N400 भनिने एक किसिमको सङ्केत तुरन्तै देखिन्छ।
N400, त्यो के हो?
त्यो एक किसिमको ब्रेन वेभ रेस्पोन्स हो। यसले के देखाउँछ भने हाम्रो मस्तिष्क अर्थमा गडबडी हुने बित्तिकै, मतलब मिलिसेकेन्डमै प्रतिक्रिया जनाउँछ। यसले स्पष्ट र तार्किक लेखन कति महत्त्वपूर्ण छ भन्ने कुरालाई पनि जोड दिन्छ।
पढ्न सक्ने क्षमता जस्तै सही लेख्न सक्ने क्षमता पनि त बिस्तारै विकास हुन्छ होला नि। हिज्जे सिक्ने प्रक्रिया कस्तो हुन्छ त?
हो, अवश्य। हिज्जे विकासक्रम बुझ्न हामीले गर्ने गल्तीहरूलाई, त्रुटिहरूलाई विश्लेषण गर्न सकिन्छ। बालबालिकाहरूले सुरुमा गर्ने हिज्जे गल्तीहरू उमेर बढ्दै जाँदा बिस्तारै बढी तार्किक वा ध्वन्यात्मक रूपमा सम्भाव्य हुँदै जान्छन्।
ध्वन्यात्मक रूपमा सम्भाव्य मतलब?
मतलब उनीहरूले लेखेको हिज्जे गलत भए पनि त्यसको उच्चारण सक्कली शब्दसँग मिल्दोजुल्दो हुन थाल्छ। जस्तै पानीलाई पानी लेख्नु, यो गल्ती त हो, तर ध्वनिको हिसाबले त मिल्छ नि, हैन? PHP वा MPR जस्ता विधिहरूले यही कुरा मापन गर्छन्।
बुझे।
यी सबै आधारभूत सिपहरू, ध्वनि चिन्नु, छिटो नाम दिनु अनि ध्यान केन्द्रित गर्ने वा योजना बनाउने जस्ता कार्यकारी कार्यहरू, एक्जिक्युटिभ फङ्सन्स, यिनले अन्ततः हामी कति सहज र छिटो पढ्न र लेख्न सक्छौँ, फ्लुएन्सी भन्ने कुरा निर्धारण गर्छन्।
यी त भए आधारभूत सिपका कुरा, एकदमै महत्त्वपूर्ण। तर आजको युग त डिजिटल युग हो। प्रविधिले साक्षरता र सिकाइलाई कसरी बदल्दैछ त? के यसले साँच्चै सहयोग गरिरहेको छ?
प्रविधिले पक्कै पनि ठूलो परिवर्तन ल्याएको छ र धेरै तरिकाले सहयोग पनि गरिरहेको छ। जस्तै विकिज हेरौँ न, जहाँ धेरैजना मिलेर लेख्न सक्छन्।
सहकार्य गरेर।
हो, वा आइमुभी र युट्युब जस्ता भिडियो बनाउने र सेयर गर्ने प्लेटफर्महरू अनि डिजिटल कथाहरू, डिजिटल न्यारेटिभ्स, यिनीहरूले भाषा सिक्ने क्रममा सँगै मिलेर सृजनात्मक काम गर्ने कोलाबोरेटिभ क्रिएटिभिटीको अवसर दिएका छन्।
कस्तो राम्रो!
एउटा अध्ययनले प्रविधिलाई तीन भूमिकामा हेरेको छ। शिक्षक, जसले निर्देशन दिन्छ, औजार, जसले काम गर्न मद्दत गर्छ, र माध्यम, जसले सञ्चार वा अन्तर्क्रिया गराउँछ।
डिजिटल साहित्य र कविताको पनि कुरा आएको थियो नि सुरुको रूपरेखामा, यो कस्तो हुन्छ?
हो, जेनियल्ली जस्ता नयाँ प्लेटफर्महरूले डिजिटल साहित्य र कवितालाई अन्तर्क्रियात्मक बनाएका छन्, मतलब इन्टर्याक्टिभ।
कसरी अन्तर्क्रियात्मक?
यसमा हाइपरटेक्सचुअलिटीको प्रयोग हुन्छ, अर्थात् जहाँ टेक्स्टका विभिन्न भागहरू एक अर्कासँग जोडिएका हुन्छन्। पाठकले एक ठाउँबाट अर्कोमा क्लिक गरेर जान सक्छ। पढ्ने क्रम परम्परागत किताब जस्तो सिधा, लिनियर हुँदैन।
पाठकले आफ्नै बाटो रोज्न सक्ने भयो?
हो, एक किसिमले। यसले पाठकलाई अलि फरक किसिमको अनुभव दिन्छ, कहिलेकाहीँ सृजना प्रक्रियामा सहभागी भएको जस्तो पनि।
अनि कुनै खास एप वा प्रणालीहरू नि, जस्तै भाषा सिक्ने एपहरू आजकल कति धेरै छन्, ती कतिको प्रभावकारी छन् त?
विभिन्न अध्ययनहरूले खै मिश्रित नतिजा देखाएका छन्, तर केहीले सकारात्मक प्रभाव पारेको पनि पाएका छन्। उदाहरणका लागि पपुवा एप जस्ता कल एपहरू कम्प्युटर असिस्टेड ल्याङ्ग्वेज लर्निङ भन्छन् नि, शब्द सम्झने क्षमता, मेमोरी, सिक्ने उत्प्रेरणा, मोटिभेसन र आफ्नो प्रगति आफै मूल्याङ्कन गर्ने सेल्फ असेसमेन्ट क्षमतामा सुधार ल्याएको देखिएको छ।
अरू केही उदाहरण छन्?
त्यस्तै अनलाइन माध्यमबाट पढ्ने गति र शुद्धता बढाउने अभ्यास, अनलाइन फ्लुएन्सी इन्टरभेन्सन पनि प्रभावकारी हुन सक्छ। फेरि चिनिया अक्षर सिकाउने एउटा प्रणाली कसमा गरिएको अध्ययनले अक्षरको स्ट्रोक कसरी देखिन्छ भन्ने कुराले पनि सिकाइमा फरक पार्ने देखायो।
कसरी?
अक्षरको स्ट्रोक बिस्तारै हराउँदै जाने मोडले सुरुमा बढी ध्यान केन्द्रित गराउन मद्दत गरियो रे। रोचक छ नि?
एकदमै। तर यी सबै उपकरणहरू प्रभावकारी हुन शिक्षक र विद्यार्थी दुवैमा आधारभूत डिजिटल साक्षरता सिप हुनु पर्यो नि, हैन र?
एकदमै जरुरी कुरा हो त्यो। स्पेनको INTEF फ्रेमवर्कले यसका लागि केही मुख्य क्षेत्रहरू पहिचान गरेको छ, जस्तै सूचना कसरी खोज्ने र प्रयोग गर्ने, अनलाइनमा कसरी सञ्चार र सहकार्य गर्ने,
डिजिटल सामग्री बनाउने पनि होला?
हो, अनि अनलाइनमा कसरी सुरक्षित रहने र प्रविधि प्रयोग गर्दा आउने समस्या कसरी समाधान गर्ने, यी सब सिप चाहिन्छ।
शिक्षकहरूले चाहिँ कक्षामा प्रविधि कतिको प्रयोग गर्छन् त? के कुरामा भर पर्छ?
यो धेरै कुरामा भर पर्छ। उनीहरूको शिक्षणप्रतिको दृष्टिकोण कस्तो छ, जस्तै रचनावादी छन् कि छैनन्, प्रविधि प्रयोग गर्न सक्छु भन्ने आत्मविश्वास कति छ, अनि विद्यालयको वातावरण कस्तो छ, समर्थन, नीति, प्राविधिक सुविधा, यी बाह्य कारकहरूले पनि ठूलो असर पार्छन्।
प्रविधि बाहेक तपाईँले सुरुमा कमिक्सको कुरा पनि गर्नुभएको थियो। इतिहास जस्तो विषय सिकाउन कमिक्स प्रयोग गर्दा कस्तो हुँदो रहेछ? के यो साँच्चै उपयोगी छ?
एउटा अध्ययनले इतिहास सिकाउन कमिक्स प्रयोग गर्दा खास गरी तालिम लिइरहेका शिक्षकहरूमा निकै उत्साह र उत्प्रेरणा देखिएको पाइएको छ। उनीहरूले यसलाई परम्परागत पाठ्यपुस्तकभन्दा बढी आकर्षक, रचनात्मक र सम्झन सजिलो माध्यम माने।
सुन्दा त राम्रो लाग्यो।
तर यसका चुनौतीहरू पनि छन् नि। राम्रो कमिक्स बनाउन धेरै समय लाग्छ। ऐतिहासिक तथ्यहरूलाई सही र संवेदनशील ढङ्गले प्रस्तुत गर्नुपर्ने हुन्छ।
अनि चित्र बनाउने, कथा लेख्ने सिप पनि चाहियो होला।
हो, शिक्षक तथा विद्यार्थी दुवैमा त्यो सिप नहुन सक्छ। त्यसैले यो आकर्षक त छ, तर व्यवहारमा उतार्न सोचे जस्तो सजिलो छैन।
ठिक छ, हामीले आधारभूत सिप र प्रविधिको भूमिका हेऱ्यौँ, तर साक्षरता त यति मात्र होइन। उत्प्रेरणा, भावना र सामाजिक परिवेशले पनि त असर गर्छ होला नि। यी किन महत्त्वपूर्ण छन्?
एकदमै महत्त्वपूर्ण छन्, किनभने पढ्नु र लेख्नु केवल दिमागको कसरत मात्र होइन नि। उत्प्रेरणा, मोटिभेसनले यसमा ठूलो भूमिका खेल्छ। आत्मनिर्णय सिद्धान्त, सेल्फ डिटर्मिनेसन थ्योरीले के भन्छ भने, जब हामी कुनै काम आफ्नै रुचि र आनन्दका लागि गर्छौँ नि,
भित्रैबाट आउने रुचि, इन्ट्रिन्सिक मोटिभेसन।
हो, इन्ट्रेन्सिक मोटिभेसन, त्यो बढी दिगो हुन्छ। कसैले पुरस्कार दिन्छ वा सजाय दिन्छ भनेर गर्ने कामभन्दा। कोभिड-19 लकडाउनको समयमा भएको एउटा अध्ययनले पनि यही देखायो। पढ्नमा भित्री रुचि, इन्ट्रेन्सिक रिडिङ मोटिभेसन बढी भएका मानिसहरूले फुर्सदको समयमा बढी पढे।
अनि आफ्नो लेखन क्षमताप्रतिको विश्वास नि, म राम्रो लेख्न सक्छु भन्ने भावनाले कस्तो असर पार्छ?
यसलाई लेखनमा आत्मप्रभावकारिता, राइटिङ सेल्फ एफिकेसी भनिन्छ र यो अत्यन्तै महत्त्वपूर्ण छ। SWES भनिने मापन विधिले यसका तीन पक्ष पहिचान गरेको छ। नयाँ विचारहरू ल्याउन सक्छु भन्ने विश्वास, आइडिएसन, भाषाका नियमहरू मिलाएर लेख्न सक्छु भन्ने विश्वास, कन्भेन्सन्स, र आफ्नो लेखन प्रक्रियालाई आफै व्यवस्थित गर्न सक्छु भन्ने विश्वास, सेल्फ रेगुलेसन।
जसको यो विश्वास बढी हुन्छ, उसले राम्रो गर्छ।
हो, जसको आत्मप्रभावकारिता उच्च हुन्छ, उनीहरूले राम्रो प्रदर्शन गर्ने सम्भावना बढी हुन्छ। यसको उल्टो, कम आत्मप्रभावकारिताले चिन्ता बढाउने र चाँडै थाक्ने, मतलब बर्नआउट हुने समस्या निम्त्याउन सक्छ।
भावनाहरूको कुरा गर्दा भावनात्मक बौद्धिकता, इमोसनल इन्टेलिजेन्सको के भूमिका छ, खास गरी भाषा सिक्ने सन्दर्भमा?
भावनात्मक बौद्धिकता, ट्रेट इमोसनल इन्टेलिजेन्स, अर्थात् आफ्नो र अरूको भावना बुझ्ने र व्यवस्थापन गर्ने क्षमता, दोस्रो भाषा L2 सिक्ने क्रममा निकै सहयोगी हुन सक्छ।
कसरी?
उच्च TEI भएका विद्यार्थीहरूले सिकाइमा आइपर्ने चुनौतीहरूसँग जुझ्न सक्ने क्षमता, रेजिलियन्स, बढी देखाउँछन्। उनीहरूले पढ्दा वा बोल्दा हुने चिन्ता, एङ्जाइटी वा कहिलेकाहीँ लाग्ने दिक्कारी, बोरम जस्ता नकारात्मक भावनाहरूलाई राम्रोसँग व्यवस्थापन गर्न सक्छन्।
ए, त्यसले गर्दा सिक्न सजिलो हुने भयो।
हो, अध्ययनहरूले देखाए अनुसार TEI र सिकाइमा लगाइएको प्रयास, एफर्टले नकारात्मक भावना कम गर्छ र आनन्द जस्ता सकारात्मक भावना बढाउँछ, जसले L2 सिक्ने प्रक्रियालाई सहज बनाउँछ।
विद्यालयको वातावरणले विद्यार्थीको पढाइमा कस्तो असर पार्छ? जस्तै विद्यालयमा कत्तिको अपनत्व महसुस हुन्छ वा कत्तिको कडा अनुशासन छ भन्ने कुराले?
निकै फरक पार्छ। पिसा 2018को चीनका केही प्रमुख सहरहरूको डाटामा आधारित एक अध्ययनले के देखायो भने, जुन विद्यार्थीहरूले विद्यालयमा आफू स्वीकृत भएको र समूहको हिस्सा भएको महसुस गर्छन्, सेन्स अफ बिलोङ्गिङ, उनीहरूको पठन उपलब्धि राम्रो हुन्छ।
बिलोङ्गिङ महत्त्वपूर्ण रहेछ।
एकदम। त्यस्तै विद्यालयको अनुशासनिक वातावरण, डिसिप्लिनरी क्लाइमेट, अर्थात् कक्षा कत्तिको शान्त र व्यवस्थित छ ले पनि सकारात्मक प्रभाव पार्छ। अझ रोचक कुरा के छ भने, विद्यालयमा अनुशासनका नियमहरू कत्तिको स्पष्ट र सबैले पालना गर्ने खालका छन्, क्लाइमेट स्ट्रेन्थ भन्ने कुराले पनि विद्यार्थीको सिकाइ लक्ष्य र उपलब्धि बीचको सम्बन्धलाई असर गर्दो रहेछ।
ए, अब सामाजिक पक्षको कुरा गरौँ। तपाईँले सुरुमा गेम अफ थ्रोन्सको फ्यान सिद्धान्तको उदाहरण दिनुभएको थियो। यस्ता फ्यान्डम समुदायहरू कसरी साक्षरतासँग जोडिएका छन्? यो त केवल मनोरञ्जन मात्र होइन र?
होइन, यो मनोरञ्जनभन्दा धेरै माथि छ। फ्यान्डम समुदायहरूलाई एक प्रकारको व्याख्यात्मक समुदायका रूपमा हेर्न सकिन्छ। उनीहरू कुनै किताब, फिल्म वा टिभी सो जस्ता मूल कृतिप्रति साझा लगावले जोडिएका हुन्छन्।
अनि त्यसैबारे छलफल गर्छन्?
हो, त्यसको अर्थ र पात्रहरूबारे गहिरो छलफल र बहस गर्छन्। यस क्रममा उनीहरूले सामूहिक बौद्धिकता, कलेक्टिभ इन्टेलिजेन्सको अभ्यास गरिरहेका हुन्छन्।
सामूहिक बौद्धिकता।
हो, सुरुमा हामीले गेम अफ थ्रोन्सको R + L = J वा टाइरियन टार्ग्यारियन सिद्धान्त वा ह्यारी पोटरमा डम्बलडोरले मृत्युको प्रतिनिधित्व गर्छ भन्ने व्याख्याको कुरा गरेका थियौँ नि।
गरेका थियौँ।
हो, यस्ता सिद्धान्तहरू केवल अनुमान वा स्पोइलर मात्र होइनन्, यी त पाठलाई गहिरोसँग बुझ्ने, विश्लेषण गर्ने र त्यसको सम्भावित अर्थहरू खोज्ने प्रक्रिया हुन्, जुन निकै हदसम्म साहित्यिक आलोचनासँग मिल्दोजुल्दो छ।
ए हो र, यो त साँच्चै रोचक छ। यसको मतलब फ्यानहरूले थाहै नपाइकन एक किसिमको आलोचनात्मक विश्लेषण गरिरहेका हुन्छन्। अब यही आलोचनात्मक पठन र तर्क जस्ता उच्चस्तरीय सिपहरूको कुरा गरौँ न त।
निश्चय पनि। डिजिटल युगमा आलोचनात्मक पठन, क्रिटिकल रिडिङ झनै महत्त्वपूर्ण भएको छ। अहिले हामीले सामना गर्ने जानकारी केवल लेखिएको टेक्स्ट मात्र हुँदैन नि।
हो त, तस्विर, भिडियो, अडियो कति हो कति।
हो, यीहरू मिसिएर हुन्छ, जसलाई मल्टिमोडल टेक्स्ट भनिन्छ। यस्तो जानकारीलाई केवल पढ्ने मात्र होइन, त्यसलाई विश्लेषण गर्ने, स्रोतको विश्वसनीयता जाँच्ने, लुकेको अर्थ खोज्ने र त्यसको मूल्याङ्कन गर्ने क्षमता नै आलोचनात्मक पठन हो। युनेस्को जस्ता संस्थाहरूले पनि यसमा जोड दिएका छन्।
विद्यालयहरूमा यस्तो आलोचनात्मक सोच र तर्क गर्ने सिप कसरी सिकाइँदैछ त? के शिक्षकहरूले यसलाई प्राथमिकता दिएका छन्?
खै, यसमा अनुसन्धानले केही विरोधाभास देखाएको छ। धेरै शिक्षकहरू सैद्धान्तिक रूपमा विद्यार्थीहरूबीच छलफल गराउने र उनीहरूलाई आफै ज्ञान निर्माण गर्न दिने, मतलब कन्स्ट्रक्टिभिस्ट कुरामा विश्वास त गर्छन्।
तर व्यवहारमा?
तर व्यवहारमा भने परम्परागत शिक्षण विधि नै हावी भएको देखिन्छ। तर्क सिकाउने दुई मुख्य तरिकाहरू छन्। एउटा हो द्वन्द्वात्मक, जहाँ कुनै विषयको पक्ष र विपक्षमा बहस गरेर एउटा निष्कर्षमा पुगिन्छ।
अर्को चाहिँ?
अर्को हो अनुसन्धान अन्वेषण, इन्क्वायरी, जहाँ कुनै प्रश्नको उत्तर खोज्न प्रमाणहरू जुटाएर परिकल्पना परीक्षण गरिन्छ। शिक्षकहरू पहिलो विधिप्रति बढी झुकाव राख्ने देखिए पनि दोस्रो विधिको महत्त्वबारे पनि सचेत छन्। तर यसलाई कसरी कक्षामा प्रयोग गर्ने भन्नेमा स्पष्टता नहुन सक्छ।
त्यसो भए औपचारिक रूपमा तर्क गर्न सिकाउँदा, जस्तै कलेज स्तरको लेखनमा, के फाइदा हुन्छ त?
फाइदा हुन्छ। ट्युलबिन मोडल जस्ता संरचना प्रयोग गरेर तर्क गर्न सिकाउँदा शैक्षिक लेखनको गुणस्तर सुधार गर्न सकिन्छ। यो मोडेलले तर्कका विभिन्न तत्त्वहरूलाई छुट्याउन मद्दत गर्छ।
के के हुन् ती तत्त्वहरू?
जस्तै मुख्य दावी, क्लेम के हो, त्यसलाई पुष्टि गर्ने प्रमाण, डेटा के छ र त्यो प्रमाणले दावीलाई कसरी समर्थन गर्छ भन्ने कुरा देखाउने आधार, वारन्ट। यस्तै अरू पनि छन्, ब्याकिङ, क्वालिफायर, रिबटल। एउटा अध्ययनले यस्तो प्रशिक्षणले विद्यार्थीहरूको विषयवस्तु छनौट गर्ने, लेखलाई सङ्गठित गर्ने, भाषा प्रयोग गर्ने र स्रोतहरू उल्लेख गर्ने तरिकामा सुधार ल्याएको देखाएको छ।
तर
तर यहाँ महत्त्वपूर्ण कुरा के हो भने तर्कका सबै तत्त्वहरू हुनु मात्र पर्याप्त छैन। तर्क कतिको बलियो र सान्दर्भिक छ, क्वालिटी अफ रिजनिङ भन्ने कुराले बढी महत्त्व राख्छ।
लेख्नु अघि सानो समूहमा छलफल गर्दा नि के त्यसले लेखाइलाई राम्रो बनाउन मद्दत गर्छ?
यसमा अध्ययनहरूका निष्कर्षहरू अलि मिश्रित छन्। केही अनुसन्धानले लेख्नु अघि सानो समूहमा गरिने कुराकानी, pre writing small group talk ले लेखको गुणस्तर, विशेष गरी भाषाको शुद्धता र वाक्यको जटिलतामा सुधार ल्याउन सक्ने देखाएका छन्।
किन होला?
किनभने छलफल गर्दा विचारहरू स्पष्ट हुन्छन्, नयाँ शब्द र संरचना सिक्न सकिन्छ। तर अन्य अध्ययनहरूले भने खासै फरक नपर्ने वा एक्लै बसेर योजना बनाउनु, इन्डिभिजुअल प्लानिङ नै बढी प्रभावकारी हुने पनि बताएका छन्।
भनेपछि यो सधैँ काम लाग्छ भन्ने छैन?
हो, सायद यसको प्रभाव समूह कत्रो छ, छलफल कस्तो खालको भयो र विद्यार्थीको भाषा दक्षता कस्तो छ भन्ने कुरामा भर पर्छ होला।
अन्तमा आजकल किताबको प्रचार गर्न बुक ट्रेलरहरू बनाउने चलन छ नि, के यस्ता डिजिटल सामग्री, डिजिटल एपिटेक्स्टले पनि आलोचनात्मक पठनलाई बढावा दिन सक्छन् र?
हो, प्रकाशकहरूले बुक ट्रेलर जस्ता भर्चुअल सामग्रीहरू प्रयोग गरेर पाठकहरूलाई आकर्षित गर्ने मात्र होइन, उनीहरूलाई अलिक गहिरो सोचाइतर्फ डोर्याउने प्रयास पनि गरिरहेका छन्।
कसरी?
उनीहरूले ट्रेलरमा लेखकलाई देखाउने, पाठकलाई सोच्न बाध्य पार्ने प्रश्नहरू सोध्ने र पुस्तक पढ्दा कस्तो अनुभव हुन्छ भन्ने कुरामा जोड दिने जस्ता रणनीति अपनाउँछन्। यस्ता ट्रेलरहरूले कहिलेकाहीँ पुस्तकको विषयवस्तुलाई पाठकको जीवन र वास्तविक संसारसँग जोडेर वास्तविकता र कल्पना बीचको सीमानालाई धुमिलो बनाइदिन्छन्।
ए, त्यसले गर्दा पाठकले अझ बढी सोच्ने भयो।
हो, यसले पाठकलाई पुस्तकबारे थप सोच्न र आलोचनात्मक दृष्टिकोण बनाउन उत्प्रेरित गर्न सक्छ।
वाउ! आज हामीले साक्षरताका कति धेरै पाटाहरू केलायौं। अक्षर र ध्वनिको पहिचान जस्ता आधारभूत संज्ञानात्मक सिपदेखि लिएर डिजिटल उपकरणहरूको प्रयोग, उत्प्रेरणा र भावनाको भूमिका, सामाजिक अन्तर्क्रिया।
हो, अनि अन्त्यमा आलोचनात्मक सोच र तर्कसम्म कति धेरै कुरा रहेछन्।
हो, र यी सबै कुराबाट निस्कने मुख्य सन्देश के हो भने साक्षरता एउटा निकै जटिल र बहुआयामिक प्रक्रिया हो। यो केवल पढ्न र लेख्न जान्नु मात्र होइन।
यसमा त कति कुरा जोडिएका रहेछन्।
एकदम। यसमा हाम्रो दिमागले कसरी काम गर्छ, संज्ञानात्मक पक्ष, हाम्रो भावना र उत्प्रेरणा कस्तो छ, भावनात्मक पक्ष, हामी अरूसँग कसरी अन्तर्क्रिया गर्छौं, सामाजिक पक्ष, र आजको युगमा प्रविधिले कसरी प्रभाव पारिरहेको छ, डिजिटल पक्ष, यी सबै कुराहरू जोडिएका छन्। प्रभावकारी सिकाइ र सञ्चारका लागि यी सबै पक्षहरूलाई सँगै राखेर हेर्नु आवश्यक छ।
र हामीले के पनि देख्यौं भने फ्यान्डम र साहित्यिक विश्लेषण वा कमिक्स र इतिहास जस्ता अप्रत्याशित जस्ता लाग्ने सम्बन्धहरूले पनि साक्षरताको अवधारणा कति फराकिलो र रोचक छ भन्ने देखाउँछ।
हो, पाठक वा लेखकलाई उसको समग्र सन्दर्भमा संज्ञानात्मक, भावनात्मक, सामाजिक, डिजिटल एक पूर्ण व्यक्तिको रूपमा बुझ्नुपर्छ भन्ने कुरा पनि स्पष्ट भयो।
एकदमै। अब जाँदै जाँदै श्रोताहरूलाई एउटा प्रश्न छोडेर जाउँ जसले आजको छलफललाई अझ अगाडि बढाउन सकोस्, हैन?
हुन्छ, के प्रश्न होला?
प्रविधि र सामाजिक अन्तर्क्रिया अहिले साक्षरतासँग यति गहिरो रूपमा गाँसिएको अवस्थामा भविष्यका लागि राम्रो पठन वा राम्रो लेखनबारेका हाम्रा कुन परम्परागत धारणाहरूलाई हामीले पुनर्मूल्याङ्कन गर्नुपर्ला?
निकै महत्त्वपूर्ण प्रश्न।
अथवा फ्यान समुदायहरूको त्यो सामूहिक बौद्धिकता र सहकार्यबाट हामीले औपचारिक शिक्षा प्रणालीमा सहयोगात्मक सिकाइलाई कसरी अझ प्रभावकारी बनाउन सक्छौँ होला?
निकै सान्दर्भिक र मननयोग्य प्रश्नहरू। आजको यो विस्तृत र गहिरो विश्लेषणका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
अर्को पटक फेरि नयाँ विषयमा।